नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सिटी वान टेलिभिजनको प्रस्तुति इनसाइड बिजनेस हेर्दै हुनुहुन्छ। व्यवसाय कसरी गर्न सकिन्छ र व्यवसायमा कसरी सफलता हात पार्न सकिन्छ, यी विषयवस्तुमा हामी कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ पृथ्वी होटल व्यवसाय समितिका अध्यक्ष हुनुहुन्छ बालकृष्ण न्युरे हुनुहुन्छ। होटल व्यवसायी क्षेत्रमा कसरी सफलता हात पार्न सकिन्छ अथवा चाहिँ होटल व्यवसायमा कसरी आगमन गर्न सकिन्छ, सानो पुँजीले यो व्यवसाय गर्न सकिन्छ या सकिँदैन, बाँकी कुराकानी उहाँकै मुखारबिन्दुबाट। म स्वागत गर्न चाहन्छु आजका मेरा अतिथिज्यूलाई। स्वागत छ।
नमस्ते दिपेन सर, धन्यवाद छ यहाँलाई पनि मलाई यो सिटी वान टेलिभिजनमा बोलाएर केही कुरा राख्ने अवसर प्रदान गरिदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
पृथ्वी होटल व्यवसाय समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर।
के जिम्मेवारी हुँदो रहेछ अध्यक्ष हुँदाखेरि र सामान्य सदस्य हुँदाखेरि के भिन्नता हुँदो रहेछ? पदमा बस्दाखेरिको भिन्नता फरक पाउनु भएको छ?
पक्कै पनि यो होटल व्यवसाय, पर्यटन व्यवसाय भनेको अत्यन्त चाहिँ सेन्सिटिभ व्यवसाय हो। आफूले राम्रो गर्दा गर्दै पनि कतिपय केसहरू त्यस्तो हुन्छ कि आफूले चाहिँ राम्रो गर्दा गर्दै पनि आएका कस्टमरहरूले चाहिँ गल्ती गरिदिँदा अथवा चाहिँ त्यस्तो खालका कस्टमरहरू चाहिँ आउँदाखेरि हामीले अनावश्यक तरिकाले चाहिँ कहिलेकाहीँ झमेला बेहोर्नुपर्ने परिस्थिति खालको परिस्थिति पनि चाहिँ उत्पन्न भएको हुन्छ। एज अ एउटा चाहिँ व्यवसायी मात्रै भएर बस्दाखेरि ती अनेक झन्झटहरू आफूमा मात्रै चाहिँ आफ्ना झन्झटहरू मात्रै चाहिँ आफूले वहन गर्नुपर्ने हुन्छ भने एउटा संस्थाको प्रतिनिधि भएर संस्थाको चाहिँ अध्यक्ष भएर काम गरिरहँदाखेरि चाहिँ आफ्ना सम्पूर्ण सदस्यहरूको चाहिँ समस्या, उहाँहरूको चाहिँ दुःख, उहाँहरूलाई चाहिँ परेका झमेलाहरू ती सबै चाहिँ आफ्नै हो भन्ने तरिकाले आफूले वहन गरेर त्यही अनुसारको नेतृत्व प्रदान गर्नुपर्ने परिस्थिति हुन्छ। पक्कै पनि चाहिँ एउटा व्यवसायी भएर रहनु र संस्थाको प्रतिनिधि, संस्थाको चाहिँ लिडर भएर रहनुमा चाहिँ धेरै अन्तर चाहिँ छ।
जिम्मेवारी अथवा चाहिँ जिम्मेवार बढी हुनु पर्दो रहेछ होइन अध्यक्ष व्यक्ति।
हो, जिम्मेवारीको हिसाबले चाहिँ धेरै कुराहरू चाहिँ वहन गर्नुपर्छ। धेरै कुराहरू अब सम्पूर्ण चाहिँ समग्र चाहिँ पर्यटन व्यवसायी, समग्र होटल व्यवसायहरूको चाहिँ एउटा प्रतिनिधि भएर बस्दाखेरि जिम्मेवारी त पक्कै पनि चाहिँ धेरै हुन्छ। त्यो हरेक कुराहरू चाहिँ जस्तै नीतिगत कुराहरूदेखि लिएर व्यवहारिक पाटोहरू पनि त्यसमा छन् होइन। ती आफ्नो व्यवसाय मात्रै चाहिँ गरेर बस्दाखेरि चाहिँ त्यो व्यवहारिक पाटोलाई मात्रै चाहिँ हेर्नुपर्ने, आफ्नो मात्रै कुराहरूलाई चाहिँ त्यो फेस गरे हुन्छ भने एउटा संस्थाको प्रतिनिधि भइसकेपछि संस्थामा आउने हरेक खालका चाहिँ समस्यासँग जुझ्नको लागि आफू तयार हुनुपर्छ र व्यवहारिक तथा चाहिँ नीतिगत रूपमा पनि आफूलाई चाहिँ अब्बल तरिकाले चाहिँ प्रस्तुत गर्नुपर्ने आवश्यकता हुन्छ।
अध्यक्षज्यू, जस्तै होटल व्यवसायसँग हुँदाहुँदै पृथ्वी होटल व्यवसाय समितिको आवश्यकता किन पर्यो?
हजुर। पक्कै पनि विगतमा पृथ्वी होटल व्यवसायी समिति 2066 सालमा स्थापना भएको, त्योभन्दा पहिला पश्चिमाञ्चल होटल सङ्घ भनेर चाहिँ पहिले हान होटल एसोसिएसन नेपाल अन्तर्गत चाहिँ उहाँहरू चाहिँ संस्था सञ्चालन गरिराख्नु भएको थियो। कतिपय साथीहरू त्यसमा आबद्ध हुनुभयो, तर धेरै लेक साइड बाहेकका अब बजार पोखराको बजार क्षेत्रका अधिकांश चाहिँ होटल रेस्टुरेन्ट व्यवसायीहरूलाई उहाँहरूले चाहिँ समेट्न सक्नु भएन। यद्यपि उहाँहरूले नसमेट्दा पनि चाहिँ व्यवसायहरू त सञ्चालन भइरहेको थिए, तर व्यवसायमा चाहिँ विभिन्न खालका चाहिँ झमेलाहरू, विभिन्न खालका चाहिँ समस्याहरू उत्पन्न हुँदै गए। ती समस्याहरू निराकरण गर्नको लागि एउटा मात्रै व्यवसायीले चाहिँ ती समस्याहरूको निराकरण गर्ने सम्भावना देखिएन। त्यो भएको हुनाले अब उहाँहरूले चाहिँ त्यो समेट्न सक्नुहुन्न भने हामी पनि चाहिँ युनाइटेड भएर छुट्टै चाहिँ होटल सङ्घ दर्ता गर्नुपर्छ र हामी त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हेतुले संस्थापक अध्यक्ष रिजन शेरचनको, संस्थापक अध्यक्ष हाम्रो रिजन शेरचन हुनुहुन्छ, उहाँको अध्यक्षतामा एउटा चाहिँ तदर्थ कमिटी चाहिँ गठन भयो 2065 सालमा र 66 सालमा विधिवत रूपमा चाहिँ दर्ता भएर पृथ्वी होटल व्यवसायी सङ्घ गठन भएको हो। र अहिलेसम्म हामी चाहिँ अत्यन्त सकारात्मक तरिकाले आफ्ना व्यवसायका चाहिँ जुन समस्याहरू छन् ती समस्याहरूसँग चाहिँ संस्थागत तरिकाले चाहिँ जुझ्दै आइरहेका छौँ।
अध्यक्षज्यू, जस्तै पृथ्वी चोकको चाहिँ वरिपरि रहेका होटल व्यवसाय समिति अथवा चाहिँ वरिपरिका चाहिँ समेटिएको होइन, समग्र पोखरा, समग्र कास्कीलाई चाहिँ समेटेर बनाउनु भएको छ।
पक्कै पनि समग्र कास्कीसम्म चाहिँ हामी अझै जान सकेको परिस्थिति छैन। हामी चाहिँ पोखरा बजार क्षेत्रका चाहिँ अधिकांश जस्तै चाउथे चोकदेखि माथि होइन, जस्तै चाहिँ बगरदेखि तल, यता चाहिँ छोरेपाटनदेखि यता यो बजार क्षेत्र छ, जुन चाहिँ पोखराको बजार क्षेत्र छ, यसका चाहिँ अधिकांश चाहिँ होटल रेस्टुरेन्ट व्यवसायीहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ। यहीँ अर्को एउटा चाहिँ रेस्टुरेन्टहरूको छुट्टै चाहिँ सिटी रेवान भनेर अर्को छुट्टै संस्था छ, त्यहाँ पनि चाहिँ 5-7वटा होटलहरू पनि छन्। यद्यपि हामीसँग अधिकांश चाहिँ होटलहरूको चाहिँ हामी प्रतिनिधित्व गर्छौँ र यहाँका चाहिँ व्यवसायहरूलाई चाहिँ परेका समस्याहरू पृथ्वी चोक मात्रै नभएर dam side, lake side even चाहिँ हामीसँग लेक साइडका पनि केही व्यवसायी साथीहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ, तर थोरै मात्रामा। तर अरू चाहिँ बजारभित्रका सम्पूर्ण व्यवसायीहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ र उहाँका समस्याहरूसँग हामी चाहिँ संस्थागत तरिकाले हातेमालो गरिरहेका छौँ।
पक्कै समस्या कुरा म एकैछिन पश्चात गर्ने नै छु अध्यक्षज्यू।
हजुर,
जस्तै चाहिँ यहाँको समेट्ने कास्कीका चाहिँलाई होटल व्यवसायहरूलाई चाहिँ समेट्ने प्रयत्न छ या छैन, अथवा चाहिँ कसरी समेट्नुहुन्छ?
पक्कै पनि एउटा हजुरले चाहिँ एकदम राम्रो कुरो उठाइदिनु भयो। हामी समग्र काशीलाई चाहिँ समेट्ने प्रयास गर्दैछौँ। हामी होटल व्यवसाय महासङ्घ भनेर केन्द्रमा चाहिँ होटल व्यवसाय महासङ्घ भनेर दर्ता भएछ। हाम्रो चाहिँ समग्र चाहिँ जति नेपालका चाहिँ 63वटा जिल्ला का चाहिँ व्यवसायी संस्थाहरू त्यसमा चाहिँ आबद्ध भइसक्नु भएको छ। अब केही जिल्लाहरू मात्रै बाँकी छ। त्यो अन्तर्गत रहेर हामी चाहिँ यहाँ चाहिँ पृथ्वी होटल व्यवसायी सङ्घ भनेर चाहिँ समिति भनेर चाहिँ चलाइरहेछौँ। हामी समग्र पोखरामा व्यवसायीहरूलाई हाम्रो चाहिँ सदस्यता वृद्धि गर्दै जाने र हाम्रो चाहिँ क्षेत्र, कार्यक्षेत्र चाहिँ एक्सपान्ड गर्ने क्रममा एउटा यहाँ चाहिँ पृथ्वी चोक भनेर चाहिँ वर्षौँदेखि चाहिँ पृथ्वी चोक भन्ने चाहिँ एउटा नामाकरण भएको र पृथ्वी होटल व्यवसायी भन्दाखेरि चाहिँ त्यहीँको मात्रै संस्था हो कि भन्ने कन्सेप्ट भएको हुनाले हामीले बाहिरका चाहिँ व्यवसायहरूलाई चाहिँ यहाँ समेट्न सकिरहेको परिस्थिति छैन।
भन्ने भान
अहिले पनि चाहिँ हामीलाई त्यो नामले अलिकति, हुन त पृथ्वी भनेको अर्थ पनि हो होइन, समग्र अर्थ हो, तर यहाँ पृथ्वी चोक भनेर चाहिँ भएको र त्यहीँ आसपासमा चाहिँ अधिक धेरै चाहिँ व्यवसाय भएको हुनाले त्यसैको मात्रै हो कि भन्ने चाहिँ एउटा भान छ।
अर्थ त्यो ठुलो एउटा चाहिँ पक्कै पक्कै नेतृत्व लिएको हो कि?
तर चाहिँ त्यो पक्कै पनि होइन। हामीसँग चाहिँ छोरेपाटनदेखि लिएर ड्याम साइडका चाहिँ धेरै चाहिँ व्यवसायहरू होइन, यता चाहिँ चाउथेतिरका चाहिँ अब छटफुट चाहिँ रहेका व्यवसायहरू होइन, महेन्द्र पुलका सबै चाहिँ व्यवसायहरू, सबै अब यो बजार क्षेत्रका सबै व्यवसायहरूसँग हामीसँग आबद्ध हुनुहुन्छ। यद्यपि हामी चाहिँ अब बेगनासमा एउटा चाहिँ छुट्टै चाहिँ बेगनास होटल व्यवसाय सङ्घ भनेर छ, जस्तै चाहिँ काशीका चाहिँ विभिन्न ठाउँहरूमा जस्तै सराङकोट भयो, धम्पुस भयो लगायतका ठाउँहरूमा चाहिँ यता चाहिँ घान्द्रुक भयो, नयाँ पुल लगायतका ठाउँहरूमा चाहिँ अब पर्यटकीय क्षेत्र भएको हुनाले धेरै होटल व्यवसायहरू छन्। ती सबैलाई समेटेर एउटा चाहिँ कास्की जिल्ला होटल व्यवसाय सङ्घ बनाउने हाम्रो चाहिँ प्रयत्न जारी छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ एउटा तदर्थ कमिटी पनि चाहिँ गठन गरिसकेको परिस्थिति छ। त्यसले कार्यहरू चाहिँ अगाडि बढाइरहेछ। हामी छिटै नै यहाँसँग फेरि यो पृथ्वी होटल व्यवसाय सङ्घ नभएर कास्की होटल व्यवसाय सङ्घका प्रतिनिधि भएर तपाईँसँग फेरि चाहिँ भेटघाट हुनेछ पक्कै पनि।
भेटघाट हुनेछ। यसको पृथ्वी होटल व्यवसाय समितिको सदस्य बन्न चाह्यो भने प्रक्रिया के के हुने भयो, के के चाहिन्छ?
यस्तो छ, हाम्रो चाहिँ अहिले संस्थामा पक्कै पनि अरू अन्य आय स्रोत छैन होइन। हामीले चाहिँ त्यही संस्थाका चाहिँ सदस्यहरूबाट चाहिँ केही लेबी लिएर संस्थाको चाहिँ अफिसदेखि चाहिँ सेक्रेटेरिएट सम्पूर्ण कुराहरू चाहिँ सञ्चालन गरिरहेको परिस्थिति छ। यो अवस्थामा संस्थामा आबद्ध हुनको लागि हामीले चाहिँ 5000 रुपियाँ चाहिँ एकमुष्ट चाहिँ लिएर आजीवन सदस्य बनाउने गरेका छौँ। र
डकुमेन्टहरू केही आवश्यक पर्छ?
पक्कै पनि डकुमेन्ट त राज्यका चाहिँ सम्पूर्ण निकायहरूमा जस्तै नगरपालिका छ, घरेलु तथा साना उद्योग कार्यालय छ र राजस्व कार्यालय छ, ती तिनवटै चाहिँ निकायहरूमा अनि त्यसपछि चाहिँ पर्यटनमा दर्ता गर्नको लागि हामीसँग चाहिँ केही समस्याहरू छन्। हाम्रा सबै व्यवसायहरू चाहिँ पर्यटनमा चाहिँ अहिलेसम्म दर्ता भएको परिस्थिति छैन। त्यसमा चाहिँ पर्यटन ऐनले चाहिँ हामीलाई अलिकति चाहिँ उपेक्षा गरेको परिस्थिति छ। विगतमा पर्यटन ऐन बनाइरहँदा हानसँग चाहिँ सम्बद्ध केही चाहिँ स्टार होटलहरूका चाहिँ प्रतिनिधिहरू बसेर चाहिँ पर्यटन ऐन बनाउनु भयो। त्यो ऐनले साना तथा मझौला होटलहरूलाई चाहिँ ऐनले नै समेट्न सकेको छैन। त्यही ऐनकै कारणले हामी चाहिँ पर्यटन कार्यालयमा चाहिँ दर्ता गर्नको लागि अहिले समस्याहरू चाहिँ एकदमै खडा भएको छ। त्यसको लागि हामीले कसरी हुन्छ त्यो ऐनलाई चाहिँ संशोधन गरेर हामी सम्पूर्ण चाहिँ व्यवसायहरू, जस्तै एउटा कुनै ठाउँमा पर्यटक आउने ठाउँमा पर्यटकहरू चाहिँ आवागमन भइरहेको ठाउँमा सानो चाहिँ केही व्यवसाय पर्यटनसँग सम्बद्ध केही व्यवसाय गरेर बस्छ भने पनि त्यो पर्यटन व्यवसाय हो भन्ने चाहिँ हाम्रो मान्यता हो। र त्यसले चाहिँ राज्यका अन्य निकायहरूमा चाहिँ दर्ता गरिसकेपछि राजस्व कार्यालय, घरेलु तथा सनद कार्यालय, स्थानीय निकायमा चाहिँ दर्ता गर्यो भने तिनी चाहिँ पक्कै पनि चाहिँ पर्यटन कार्यालयमा दर्ता हुन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ र राज्यका निकायहरूमा त्यही अनुसार चाहिँ हामीले चाहिँ संशोधनको लागि प्रयास गरिरहेछौँ।
पृथ्वी होटल व्यवसाय समितिमा सदस्य भएपछि सदस्यहरूलाई फाइदा के के हुने हो अध्यक्षज्यू?
पक्कै पनि सदस्यलाई प्रत्यक्ष अप्रत्यक्ष दुवै खालका चाहिँ फाइदाहरू हुन्छन्। प्रत्यक्ष त व्यवसायमा विभिन्न खालका चाहिँ समस्याहरू आइरहेका हुन्छन् होइन। कहिले चाहिँ मान्छेहरू चाहिँ ठगेर हिँडिदिने अथवा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो आएर चाहिँ अब कतिपय केसहरू के हुन्छ भने बाहिरबाट आइदिन्छन्, होटलमा आएर चाहिँ सुइसाइड गरेका पनि परिस्थिति छन् होइन।
ओके ओके हो।
होटलमा सुइसाइड गर्नकै लागि
होटलका समस्याहरू चाहिँ ती हुन् है।
होटलमा आएर अनि त्यसपछि चाहिँ त्यहीँ सुइसाइड गर्ने होइन, ऊहरू खाइदिने, विषहरू खाइदिने।
ओहो।
अब हामीले चाहिँ झोला चेक गरेर माथि पठाउने कुरा पनि हुँदैन होइन। आएर उहाँहरूको चाहिँ डकुमेन्ट राखेर इन्ट्री गरेर रुममा पठाइदिने हो। अब उहाँले रुममा के के गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले प्रत्यक्ष निगरानी गर्न त सकिँदैन, अनि अधिकारभित्र पनि परेन होइन।
अधिकारभित्र पनि परेन। Okay okay.
हामीले यद्यपि तल चाहिँ हाम्रो चाहिँ लबीहरूमा, प्यासेजहरूमा सिसी क्यामेराले क्याप्चर गर्ने कुराहरू आउनु ठाउँ छ, कोठाभित्रको त हामीलाई केही जानकारी हुँदैन। अनि त्यस्ता चाहिँ पनि कस्टमर आउनुहुन्छ कि त्यो तरिकाका चाहिँ व्यवहारहरू पनि हामी देखेका छौँ। ती व्यवहारहरूसँग चाहिँ व्यक्तिगत तरिकाले चाहिँ एउटा मात्रै होटल ती कुराहरू ती झमेलासँग चाहिँ लड्न सक्दैन। त्यसको लागि चाहिँ संस्था लडिरहेको हुन्छ। अब त्यो सधैँ चाहिँ त्यस्ता कुराहरू पनि पर्दैन। त्यो अबरजट पर्ने कुराहरूमा चाहिँ एक्लै लड्नु भनेको चाहिँ त्यो पक्कै पनि चाहिँ सहज छैन। त्यो अब प्रशासनसँगै लड्नुपर्ने हुन्छ। विभिन्न कुराहरू छन्, अब लड्नुभन्दा पनि चाहिँ अब त्यो मितव्ययी तरिकाले चाहिँ काम गर्ने हो त्यसमा होइन। हाम्रो कुराहरू यथार्थ तरिकाले राख्ने, समन्वय गर्ने हो।
समन्वय गर्ने,
त्यो झमेलाहरूबाट प्रत्यक्ष चाहिँ फाइदा हुन्छ भने संस्थामा दर्ता भइसकेपछि संस्थाले नीतिगत कुराहरूमा पनि चाहिँ आफ्नो चासो देखाइरहेको हुन्छ। नीतिगत कुराहरूले गर्दाखेरि व्यवसाय चाहिँ दर्ता गर्ने प्रक्रियाहरूदेखि लिएर दर्तामा चाहिँ के अरे चाहिँ व्यवसाय चाहिँ कसरी गर्ने, के गर्ने भन्ने कुराहरू हामीले चाहिँ अब विभिन्न तरिकाले चाहिँ साथीहरूलाई मोटिभेट गरिरहेको हुन्छौँ होइन। यसरी गर्नुहोस्, उसो गर्नुहोस्, आइडी कार्ड बिनाको चाहिँ मान्छेहरू नराख्नुहोस्।
अर्को भाइचाराको सम्बन्ध।
भाइचाराको सम्बन्ध त पक्कै पनि त्यसमा त छँदैछ।
अह अह।
अब एक व्यवसायीले अर्को व्यवसायीसँग चाहिँ भाइचाराको सम्बन्ध त अवश्य राख्छ। यद्यपि चाहिँ उहाँलाई व्यवसाय गर्न सहज हुने तरिकाले हामीले चाहिँ विभिन्न तरिकाले विभिन्न समयमा मोटिभेसनल चाहिँ कार्यक्रमहरू पनि राखिरहेका हुन्छौँ र यो कारणले तपाईँलाई चाहिँ दुःख हुनसक्छ है व्यवसायमा, यी कुराहरूमा चाहिँ सचेत हुनुहोला भनेर जुन जुन कुराहरू चाहिँ सचेत हुनुपर्ने हो, राज्यले चाहिँ अवैध मानेका कुराहरूमा पनि चाहिँ साथीहरूले चाहिँ ए के हुन्छ र भन्ने तरिकाले पनि सोचिरहेका हुन्छन् होइन। अब त्यस्ता कुराहरू चाहिँ नगराउनको लागि चाहिँ संस्थाले चाहिँ ठुलो पहल गरिरहेको हुन्छ।
अध्यक्षज्यूले चाहिँ अघि एउटा प्रसङ्ग जुन जोड्नुभयो, जस्तै प्रशासनका कुरा, कस्तो सम्बन्ध भयो भने प्रहरी प्रशासन अथवा चाहिँ प्रहरी प्रशासनको कस्तो साथ सहयोग रह्यो भने होटल व्यवसाय चाहिँ फस्टाउँथ्यो, विकास हुन्थ्यो जस्तो लाग्छ?
हजुर, पक्कै पनि दिपेन्द्र सर, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। प्रशासनले विगतमा होटल व्यवसायलाई चाहिँ छुट्टै तरिकाले हेर्ने नजरै चाहिँ छुट्टै थियो। यद्यपि अहिले त्यो नजर चाहिँ टोटल्ली चेन्ज भएको हामीले चाहिँ भान भएको छ। पहिला राति पनि आउने, छापा मार्ने, दुःख दिने होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ आएर कोठामा बसेका छन् भने पनि चाहिँ तिनलाई लाने, मन्दिरमा लाने, बिहा गराइदिने अनेक प्रकारका चाहिँ गतिविधिहरू हुने गर्थे। तर अहिले के भएको छ भने नर्मल्ली सबैको अन्डरस्ट्यान्डिङ के भयो भने यदि चाहिँ दुईजनाको सहमतिमा आएर गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर चाहिँ होटलमा बस्छ भने उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ हामीले चाहिँ उनीहरूको आइडी कार्डहरू राखेर उनीहरूलाई चाहिँ त्यही तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ कोठाहरू दिएका हुन्छौँ होइन। त्यस्तो परिस्थितिमा चाहिँ छापा मार्न चाहिँ नपाउने र अब विशेष परिस्थिति बाहेक त्यसरी चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ बस्दैमा चाहिँ त्यो तिनका पिछा गर्न पर्ने परिस्थिति नआओस् भन्ने हिसाबले अहिले प्रशासनले पनि चाहिँ बुझेको छ र त्यही अनुसार चाहिँ व्यवहार भएको छ। हामीले पनि राज्यका विभिन्न निकायहरूमा कतिपय चाहिँ पहिला व्यवसायहरू त्यत्तिकै चाहिँ दर्तै नभइकन चाहिँ सञ्चालन भइरहेको परिस्थिति थियो, राज्यले त्यो कुराहरू चाहिँ नियमन गर्न सकिरहेको थिएन हैन। अहिले पनि चाहिँ कतिपय अन्य व्यवसायहरू चाहिँ बिना दर्ता हैन, कुनै पनि राज्यको निकायहरूमा दर्ता भएका पनि छैनन् र उनीहरूले कुनै संस्थालाई राजस्व तिरेका पनि छैनन्, तर व्यवसाय चाहिँ निर्वाध रूपमा गरिरहेको परिस्थिति छ। तर हामीसँग दर्ता हुनको लागि पक्कै पनि राज्यका निकायहरूमा अनिवार्य चाहिँ दर्ता भएकै हुनुपर्छ। राज्यका निकायहरूमा दर्ता नभएसम्म चाहिँ हामीसँग दर्ता हुन पाउनुहुन्न। त्यो हुनाले राज्यलाई पनि हामीले चाहिँ त्यही तरिकाले सहयोग गरेका छौँ र राज्यले पनि अब चाहिँ संस्थागत तरिकाले गइसकेपछि हामीले धरपकड गर्न हुन्न है, यिनीहरूलाई चाहिँ निर्वाध तरिकाले चाहिँ व्यवसाय सञ्चालन गर्नुपर्छ र लिगल्ली सञ्चालन गरेका व्यवसायहरूमा चाहिँ हामीले अवरोध पुर्याउन चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ राज्य पनि चाहिँ मोटिभेट भएको चाहिँ हामीले पाएका छौँ।
सहयोग। अध्यक्षज्यू, होटल व्यवसायका पनि कमी कमजोरी छन् नि त, होइन?
पक्कै छन् सर, त्यसमा त
के के छन् मैले भनौँ कि हजुरले नै भन्नुहुन्छ?
होइन। अब नर्मल्ली सबैलाई थाहा भएकै कुराहरू हुन्, सबै संस्थामा चाहिँ सबै मान्छेहरू चाहिँ राम्रा छन्, सबैले चाहिँ क्लियर तरिकाले चाहिँ कारोबार गरेका छन् भन्ने कुरो त पक्कै पनि छैन हैन। संस्थामा चाहिँ कुनै पनि संस्थामा राम्रा नराम्रा सबै खालका चाहिँ व्यवसायहरू हुन्छन् छन्।
सबै हुन्छ। ओके।
होटल व्यवसायमा चाहिँ धेरै तरिकाले चाहिँ अवैधै कारोबार गरेका पनि चाहिँ साथीहरू छन्। तिनलाई हामीले चाहिँ कसरी हुन्छ मोटिभेट गरेर उहाँहरूलाई चाहिँ यसो नगर्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सुधार्ने प्रयास चाहिँ गरिरहेछौँ। यद्यपि धेरै व्यवसायहरूलाई त हामीले चाहिँ अहिले सुधारिसकेको परिस्थिति छ। विगतमा पृथ्वी चोक आसपासमा चाहिँ सिर्जना चोक आसपासमा त्यस्ता अवैध क्रियाकलापहरू चाहिँ अत्यन्त धेरै हुने कुराहरू चाहिँ हामीलाई अवगतै छ।
यो ताजा खानाको कुरा पनि जोडिन्छ होला नि, होइन?
पक्कै जोडिन्छ।
कतिपय ठाउँमा चाहिँ त
अहिले ताजा खानामा त त्यो अब पक्कै पनि चाहिँ अब खाद्य तथा गुण नियन्त्रण कार्यालयले चाहिँ अनुगमन गरिरहेछ। हामी चाहिँ समन्वय गरिरहेछौँ।
त्यो तपाईँको पनि जिम्मेवारी होला नि।
हाम्रो चाहिँ विभिन्न चाहिँ होटलहरूमा चाहिँ उहाँहरूलाई चाहिँ लाने, अनुगमन गराउने, स्टिकर टाँस्नेदेखि लिएर कुनै चाहिँ कारबाहीको दायरामा लानुपर्ने छ भने पनि उहाँहरूसँग समन्वय गरेर ल है उहाँहरूलाई चाहिँ सचेत गराउनुहोस् भनेर हामीले चाहिँ जस्तै अहिले चाहिँ हाम्रो शिवजी बराल भनेर चाहिँ गुण तथा नियन्त्रण कार्यालयको चाहिँ प्रमुख हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी प्रत्यक्ष चाहिँ सम्पर्कमा छौँ र उहाँलाई चाहिँ ल है सर यो व्यवसायले चाहिँ यो तरिकाले चाहिँ अलि अब अखाद्य कुराहरू चाहिँ गरिरहेछ, यिनीहरूलाई चाहिँ हजुरले चाहिँ नियन्त्रण गरिदिनु पर्यो भन्ने तरिकाका पनि चाहिँ हामी चाहिँ समन्वयात्मक कार्य भूमिका चाहिँ खेलिरहेछौँ। र यो खानेकुराहरूमा चाहिँ पक्कै पनि यो अखाद्य पदार्थहरू चाहिँ साथीहरूले प्रयोग नगरून् भन्ने कुरामा हामीले हाम्रा विभिन्न चाहिँ कार्यक्रमहरूमा उहाँहरूलाई चाहिँ भन्ने गरिरहेछौँ र पक्कै पनि चाहिँ कस्टमरहरूको चाहिँ स्वास्थ्यको लागि चाहिँ हामी अत्यन्त चाहिँ संवेदनशील छौँ।
स्वास्थ्यको लागि पनि ध्यान दिएर, होइन, ग्राहकको स्वास्थ्यलाई। ओके, अति उत्कृष्ट। अर्को प्रसङ्ग यहाँले चाहिँ जोड्नुभयो, पृथ्वी चोक भनेर चाहिँ भनिहाल्नुभयो। पृथ्वी चोक होटल व्यवसाय जति छन्, बस पार्कले कस्तो प्रभाव पार्दो रहेछ त्यहाँका व्यवसायीहरूलाई चाहिँ के के पार्छ?
पक्कै पनि सर, अत्यन्त चाहिँ उत्कृष्ट प्रश्न हो यो चाहिँ। यो हामीले चाहिँ हामीले अझै धेरै अब योभन्दा पहिलेदेखि चाहिँ अझै प्रयास गर्नुपर्ने चाहिँ हामीले चाहिँ एउटा फोकसै गरेर चाहिँ कार्यक्रम बनाउनु पर्ने चाहिँ एउटा चाहिँ परिस्थिति हो। पर्यटन पोखरालाई समग्र चाहिँ देशको पर्यटकीय राजधानी चाहिँ घोषणा गर्नलाई चाहिँ पहल गर्ने, घोषणा गर्नको लागि चाहिँ पहल गर्ने भनेर चाहिँ अहिलेको चाहिँ मेयर साहबले पनि चाहिँ सुरुमा चाहिँ भन्नुभएको थियो। पक्कै पनि पर्यटकीय पोखरा पर्यटकीय राजधानी भइरहँदा यहाँका चाहिँ आधारभूत कुराहरू के के हुन् त? पर्यटकीय राजधानी हुनको लागि पनि त एउटा आधारभूत कुराहरू त हुनुपर्ने होला होइन। पर्यटक आउने चाहिँ एउटा इन्ट्रान्स नै चाहिँ अलि विकृति रहित छ, विकृति रहित छैन भने, व्यवस्थित छैन भने पक्कै पनि चाहिँ पर्यटकीय राजधानी भनेर भन्दैमा चाहिँ यहाँको चाहिँ पर्यटन फैलाउने त पक्कै पनि होइन होइन।
व्यवस्थित नभयो भने ओके।
आएका पर्यटकहरूलाई इन्ट्रान्समै अत्यन्त चाहिँ राम्रो व्यवहार गरियो, त्यहाँबाट चाहिँ राम्रो चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेट गरियो, उहाँहरूलाई राम्रो तरिकाले चाहिँ विभिन्न गन्तव्यहरूमा पुर्याइयो भने त्यो उहाँहरू कन्भिन्स भएर पर्यटकहरू चाहिँ बसाइ लम्बाउने अथवा चाहिँ फेरि रिपिट आउने ती कुराहरू हुन्छन्। जब इन्ट्रान्समै चाहिँ नराम्रो व्यवहार हुन्छ, अभद्र व्यवहार हुन्छ, उहाँहरूलाई चाहिँ त्यहीँबाट फर्कौँ जस्तो चाहिँ व्यवहार गरिन्छ भने त पक्कै पनि त्यो पर्यटक त लामो समय बस्ने पनि परिस्थिति बन्दैन र फेरि रिपिट चाहिँ गरेर पोखरा आउने पनि परिस्थिति बन्दैन। यही कुरालाई मध्यनजर गर्दै पृथ्वी चोकमा रहेको बस पार्क जुन अब पहिला त ठुलो एरियामा बस पार्क थियो, अहिले चाहिँ त्यो साँघुरिँदै साँघुरिँदै गएको छ। यद्यपि जति छ त्यतिलाई अलिकति चाहिँ व्यवस्थित गरेर त्यहाँ चाहिँ ट्याक्सी व्यवसायीहरूलाई पनि एउटा चाहिँ व्यवस्थित गरेर राखेर र बसहरू जुन बस पार्कबाट छुट्ने बसहरू छन् तिनलाई पनि चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ नछुटाएसम्म पक्कै पनि चाहिँ पोखरा भित्रिने चाहिँ पर्यटकहरूले राम्रो नजरले हेरिरहेको परिस्थिति छैन। र यही क्रममा हाम्रो व्यवसायबाट चाहिँ केही साथीहरू पाहुना खोज्ने होइन क्रममा चाहिँ त्यहाँ गइरहनु भएको परिस्थिति थियो। अहिले चाहिँ प्रशासन
यसमा प्रत्यक्ष लाभ त तपाईँलाई नै हो नि त, होइन र? हाम्रो चाहिँ होटल व्यवसायलाई हो।
होइन, प्रत्यक्ष यस्तो छ सर,
अनि होटल व्यवसायले पनि त जिम्मेवारी लिनु पऱ्यो नि। हामी सधैँ चाहिँ राज्यलाई थुपारिदिने, राज्यले गर्दैन, सरकारले गर्दैन, आखिर सरकारमा को राज्यमा को तपाईँ हामीले चाहिँ
होइन बस पार्क बनाउनु चाहिँ होटल व्यवसायको चाहिँ उसमा परेन सर। यो राज्यकै होइन, साथ सहयोग त हामी चाहिँ नीतिगत रूपमा सहयोग गर्ने हो होइन, उहाँहरूलाई चाहिँ पक्कै पनि चाहिँ होइन एकदमै चाहिँ हामीले त साथ सहयोग त दिन्छौँ, पक्कै पनि दिन्छौँ।
साथ सहयोग रहन्छ रहँदैन? पक्कै करका हिसाबमा तपाईँले बुझाउनु भएको छ, त्यो पनि साथ सहयोग हो, प्रत्यक्ष रूपमा साथ सहयोग हो। ढकढकाउनु पनि पर्यो बेला बेला गएर चाहिँ
ढकढकाउनु पनि चाहिँ हाम्रो चाहिँ ऊ हो होइन। त्यहाँ त बस पार्क त नबनीसम्म त उपाय नै छैन, बस पार्क निर्माण नगरेसम्म त उपाय नै छैन।
कर्तव्य हो, तपाईँको जिम्मेवारी हो बनाउने निर्माणमा चाहिँ।
बस पार्क निर्माण गरेर त्यहाँबाट चाहिँ गुड्ने गाडीहरूलाई व्यवस्थित नगरेसम्म त उपाय नै छैन। त्यो गर्नको लागि हामीले चाहिँ एउटा नीतिगत उहाँहरूलाई चाहिँ कसरी हुन्छ सपोर्ट गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर त्यसलाई बनाउनको लागि लगानी गर्ने त चाहिँ राज्यले हो, हामीले लगानी गरेर गर्न त सकिँदैन, राज्यको कुरा हो, राज्यले नै त्यो गर्नु पर्यो।
लगानी दोस्रो त्यो त राज्यको कुरा रह्यो। पक्कै
अर्को रह्यो त्यहीँनिर चाहिँ हाम्रो व्यवसायहरू कतिपय अहिले पनि चाहिँ अहिले त केही नियन्त्रण भएको छ। हामी लगायत चाहिँ लेक साइडका धेरै चाहिँ व्यवसायहरू पृथ्वी चोक आसपासका चाहिँ 50-60 व्यवसायीहरू होलान्, 100 व्यवसायीहरू होलान् भने लेक साइडबाट चाहिँ 150भन्दा बढी व्यवसायीहरू चाहिँ त्यो पृथ्वी चोकमै चाहिँ मान्छे खोज्न आउने अनि त्यसपछि चाहिँ झोला तानातान गर्ने ती कुराहरू चाहिँ अत्यन्त चाहिँ नराम्रा, त्यही कुराले चाहिँ विभिन्न चाहिँ घटना दुर्घटनाहरू चाहिँ निम्त्याउने, कतिपय चाहिँ मोटरसाइकलमा बसेर बाहिरका गाडीका नम्बर प्लेटहरू देखेपछि स्कटिङ गर्ने, जस्तै चाहिँ बागमतीको चाहिँ नम्बर प्लेट देख्यो भने अथवा चाहिँ सेतीको नम्बर प्लेट देख्यो भने त्यस्ता नम्बर प्लेट देखेका गाडीहरूलाई चाहिँ स्कटिङ गर्ने, उहाँहरूलाई चाहिँ बिच बाटोमै रोकेर होटल चाहिन्छ भनेर सोध्ने, त्यस्ता खालका गतिविधिहरू पनि चाहिँ धेरै छन्।
न हो, ओहो।
यद्यपि अहिले
समाधान के हो यसको?
प्रशासनको सहयोगमा अहिले नियन्त्रण भइरहेको परिस्थिति छ। यसलाई यो नियन्त्रणमै राखेर केही होटल व्यवसायीका पर्यटन व्यवसायहरूका चाहिँ केही केही समस्या छन् भने त्यसलाई चाहिँ निराकरण गर्नको लागि कुन तरिकाले चाहिँ एड्रेस गर्न सकिन्छ ती कुरालाई चाहिँ हामीले अब अध्ययन गर्दैछौँ।
छलफल बहसमा
तर अहिले चाहिँ प्रशासनले जुन काम गरिरहेको छ त्यसलाई नियन्त्रण गर्ने काम गरिरहेको छ, त्यसमा चाहिँ हाम्रो पूर्ण साथ र समर्थन भएकै छ र यसलाई चाहिँ सधैँ चाहिँ साथ दिन हामी चाहिँ तयार छौँ।
रहनेछ।
र हाम्रा व्यवसायीहरू चाहिँ त्यो कारणले केही समस्या पऱ्यो भने त्यो समस्या चाहिँ कसरी निराकरण गर्न सकिन्छ त, कसरी त्यसलाई अझै चाहिँ व्यवस्थित गरेर चाहिँ गर्न सकिन्छ त भन्ने कुरामा हामी चाहिँ अध्ययन गरिरहेछौँ।
मैले केही समय अध्यक्षज्यू अगाडि मैले चाहिँ केही समय अगाडि मात्र हाम्रो वडा अध्यक्षज्यूसँग कुराकानी मेरो चलेको थियो। अनि उहाँले के भन्नुभएको छ भने खुसीको कुरा पनि हो कि म पोखराको यो बस पार्क चाहिँ जो छ पृथ्वीको चोकको, त्यो बस पार्कलाई चाहिँ निर्माणमा मेरो चाहिँ साथ रहन्छ, सहयोग रहन्छ भन्नुभएको छ।
हजुर हजुर,
अनि
पक्कै पनि अहिले वडा नम्बर 9 को वडा अध्यक्षज्यूले राम्रो इनिसिएसन लिएर त्यहाँ चाहिँ ढललाई चाहिँ व्यवस्थित गर्ने र बस पार्कलाई अब एउटा चाहिँ सोलिङ गर्ने कार्यक्रमहरू चाहिँ गरिराख्नु भएको छ। पक्कै पनि उहाँको इनिसिएसनलाई हामीले चाहिँ सकारात्मक तरिकाले हेरेका छौँ र उहाँलाई पूर्ण साथ र समर्थन चाहिँ पृथ्वी होटल व्यवसाय समितिको चाहिँ रहनेछ भन्ने कुरा चाहिँ यही उसबाट चाहिँ हजुर मार्फत चाहिँ मैले उहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
सबै ठाउँमा यसरी चाहिँ विकास हुने हो भने देश विकास हुन कति टाइम लाग्ला र, होइन र?
हजुर, पक्कै पनि चाहिँ लाग्दैन सर। अब सबै चाहिँ जिम्मेवार भएर काम गर्ने हो भने देश विकास हुन त ठुलो कुरै छैन नि। हामीसँग चाहिँ अथाह स्रोत र साधनहरू छ। यी स्रोत र साधनहरूलाई कसरी परिचालन गर्ने भनेर एउटा भिजनसहित आउने हो भने त देश विकास गर्नलाई, नेपाललाई चाहिँ विकास गर्नलाई खासै गाह्रो छैन जस्तो चाहिँ हामीलाई लाग्छ।
गाह्रै छैन। ओके, अब होटल व्यवसायमा चाहिँ अहिले पछिल्लो समयमा होटल म्यानेजमेन्ट अध्ययन गरेर धेरै स्कुलहरू पनि खुलेका छन् कास्कीमा।
हजुर हजुर, पक्कै पनि
यो हाम्रो लागि चाहिँ गौरवको विषय हो र हाम्रो लागि चाहिँ उपलब्धि पनि हो, सकारात्मक पक्ष पनि हो।
सकारात्मक कुरा हो यो।
होटल व्यवसाय अध्ययन गरेका विद्यार्थीहरू चाहिँ जब इन्डस्ट्रीमा आउँछन् अथवा चाहिँ उद्योगतिर आउँछन्, यो व्यवसायमा आउँछन्, त्यसले कस्तो प्रभाव पारेको छ अथवा आउँछन् या आउँदैनन्, यहाँको विचार, यहाँको धारणा कस्तो पाउनु भएको छ?
पक्कै पनि दिपेन सर, होटल व्यवसाय एउटा चाहिँ पर्यटकीय चाहिँ केन्द्र, पर्यटकमा चाहिँ निर्भर देश भइसकेपछि पर्यटकलाई कसरी राम्रो गर्न सकिन्छ भनेर त्यो सम्बन्धित चाहिँ पढाइ हुनु चाहिँ एकदम सकारात्मक कुरो हो। अहिले चाहिँ विभिन्न खालका चाहिँ कलेजहरू खोलिरहेछन्, विभिन्न कलेजहरूले चाहिँ होटल म्यानेजमेन्ट चाहिँ कोर्सहरू गराइरहेछन्। त्यसबाट उत्पादित चाहिँ विद्यार्थीहरू पक्कै पनि अहिले नेपाली बजारमा चाहिँ प्रशस्त छन्। तर उनीहरूले जुन तरिकाको पढाइ थियो त्यही तरिकाको चाहिँ नेपालमा आउटपुट नपाएको हो कि भन्ने चाहिँ हामीलाई पनि चाहिँ महसुस भएको छ। एज अ व्यवसायिकको हिसाबले पनि चाहिँ उहाँहरूलाई चाहिँ जुन तरिकाको उहाँहरूको स्किल छ त्यो स्किललाई चाहिँ पूर्ण परिचालन गर्न हामीले नसकेको हो कि पर्यटन व्यवसायलाई अझै चाहिँ व्यवस्थित गरेर जुन त्यो स्किल चाहिँ उत्पादन भएको छ त्यो स्किललाई नेपालमै चाहिँ कन्ज्युम गर्न चाहिँ हाम्रो अझै चाहिँ प्रयास पुगेन कि भन्ने कुरामा चाहिँ हामी सजग छौँ। त्यही अनुसार चाहिँ हामीले चाहिँ पर्यटनसँग सम्बन्धित विभिन्न चाहिँ कुराहरू अब विभिन्न ठाउँमा चाहिँ यो कुराहरू राख्ने गर्छौँ। यद्यपि अहिले चाहिँ सर्टिफिकेट लिएर नेपालमा स्कोप छैन भनेर विदेश जानकै लागि पनि सर्टिफिकेट लिने धेरै चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। 12 पास गरेपछि अथवा चाहिँ बिएचएम गरेपछि पनि विदेशलाई नै ताकेर चाहिँ बिएचएम गर्ने होइन, अथवा चाहिँ होटल म्यानेजमेन्ट कोर्स गर्ने विद्यार्थीहरूको चाहिँ सङ्ख्या पनि चाहिँ बढ्दो छ।
बढ्दो छ।
तथापि हामीले पर्यटन व्यवसायलाई चाहिँ अझ परिष्कृत गरेर अझै चाहिँ त्यो जुन चाहिँ शक्ति छ, युवा शक्ति छ, त्यसलाई चाहिँ स्वदेशमै चाहिँ प्रयोग कसरी गर्ने भनेर यसमा चाहिँ धेरै विचार मन्थन गर्नुपर्ने र त्यही अनुसार चाहिँ प्लानिङ गरेर कार्यहरू चाहिँ अगाडि बढाउनु पर्ने चाहिँ पक्कै पनि चाहिँ आवश्यकता मैले महसुस गरेको छु।
स्वदेशमै प्रयोग गर्ने भयो। पछिल्लो समयमा यो चाहिँ खुसीको कुरा हो, युवाहरू चाहिँ होटल व्यवसायमा कम्तीमा पनि आकर्षित त छन् नि, होइन र?
पक्कै पनि छन् युवाहरू होटल व्यवसायमा। कतिपय यस्तो पनि छ, अब लगानी केमा गर्ने त भन्ने चाहिँ लगानीका चाहिँ अन्य स्रोतहरू नेपालमा देखिएनन् क्या, समस्या त्यो हो होइन। विभिन्न सेक्टरमा चाहिँ लगानी, अब उद्योगहरू चाहिँ छैन, केही छैन, कलकारखाना छैन। अब हामीले विदेशमा गएर 10-20 लाख 50 लाख कमाएर आइयो भने नेपालमा केमा लगानी गर्ने त होइन? लगानी गर्ने चाहिँ परिस्थिति पनि केही कतै पनि चाहिँ लगानी गर्ने चाहिँ वातावरण देखिँदैन। उही परम्परागत कि चाहिँ फेन्सी पसल गरिरहेको छ, कि रेस्टुरेन्ट गरिरहेको छ, कि सानसानो होटल गरिरहेको छ। अब त्यो निर्वाहमुखी चाहिँ व्यवसाय मात्रै चाहिँ हामीले गरिरहेको परिस्थिति छ। अब उद्योगमा लगानी गर्ने, अलि चाहिँ एडभान्स तरिकाले उत्पादनतिर लगानी गर्ने, त्यो तरिकाको हाम्रो सोच अहिले पनि बनेको छैन।
उत्पादनतिर
यद्यपि धेरै साथीहरू आउनु भएको छ, पारिवारिक हिसाबले एउटा चाहिँ रेस्टुरेन्ट चलाउनु भएको छ, एउटा होटल चलाउनु भएको छ, लगानी चाहिँ सीमित छ, तर चाहिँ होटलहरू चाहिँ धेरै छन्। त्यसमा उही स्वरोजगार तरिकाले चाहिँ साथीहरूले चाहिँ होटल चलाइरहेका चाहिँ धेरै चाहिँ हामी यो नहुनुभन्दा चाहिँ हुनु यस्तो पनि चाहिँ राम्रो, त्यो पोजिटिभ हो।
नहुनुभन्दा हुनु बेस, फेरि राम्रो पक्ष हो।
तर चाहिँ उहाँहरू चाहिँ व्यावसायिक हिसाबले त्यसलाई चाहिँ एक्सपान्ड गर्नलाई अलि चाहिँ असमर्थ भएको देखिएको छ। यसलाई कसरी चाहिँ अझै परिस्थिति परिष्कृत गरेर अथवा चाहिँ सामूहिकतातिर चाहिँ कसरी जाने, अलि चाहिँ त्यसलाई एक्सपान्ड गरेर अलि ठुलो कसरी बनाउने भन्ने कुरालाई सोच्न पर्ने र त्यही अनुसार चाहिँ साथीहरूलाई चाहिँ मोटिभेट गर्नुपर्ने परिस्थिति चाहिँ मैले महसुस गरेको छु।
यहाँले भिन्नता पाउनु भएको छ पहिले र अहिलेमा चाहिँ केही भिन्नता छ होटल सञ्चालनमा अथवा चाहिँ होटल व्यवसायमा?
धेरै धेरै भिन्नता छ सर, पक्कै पनि
प्रविधिले चाहिँ केही फड्को मार्यो?
धेरै धेरै भिन्नता भइरहेको छ। म विगत चाहिँ 19 वर्षदेखि चाहिँ यही व्यवसायमा चाहिँ प्रत्यक्ष चाहिँ संलग्न छु। विगत 5-7 वर्ष पहिलाका चाहिँ होटल व्यवसायीहरू र त्योभन्दा पछाडिका होटल व्यवसायीहरूमा चाहिँ पक्कै पनि भिन्नता छ। उहाँहरू चाहिँ परिष्कृत हुँदै आउनुभएको छ। यद्यपि चाहिँ पृथ्वी चोक आसपासमा क्षेत्रीय तरिकाले होइन, ऊ एउटा चाहिँ गाउँबाट आएका मान्छेहरूलाई चाहिँ त्यही गाउँको मान्छेहरूले राख्ने, अर्को गाउँबाट आएका मान्छेहरूलाई त्यही गाउँको मान्छेहरूले राख्ने, अलि अलि चाहिँ क्षेत्रीय तरिकाले स्थानीय स्तरमा चलिरहेका होटलहरू अहिले चाहिँ पक्कै पनि परिष्कृत भएका छन् र जुनसुकै ठाउँबाट आएका चाहिँ पर्यटकहरूलाई चाहिँ ती होटलहरूले चाहिँ सेवा दिनलाई चाहिँ सक्षम छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छु र साथीहरूले चाहिँ त्यही तरिकाले चाहिँ व्यवसाय सञ्चालन गरिरहनु भएको छ। त्यसमा चाहिँ अहिले मलाई चाहिँ फेरि अत्यन्त खुसी पनि लाग्छ, साथीहरूले चाहिँ अलिकति परिष्कृत हुनुभएको छ नि, बजार क्षेत्रमा पनि राम्रा होटलहरू चाहिँ छन्, त्यहाँ पनि चाहिँ राम्रो सेवा सुविधाहरू पाइन्छ भन्ने चाहिँ साथीहरूले चाहिँ पारिराख्नु भएको छ र त्यही अनुसार चाहिँ व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। त्यो सकारात्मक कुरा हो,
पक्कै पनि होटल व्यवसाय चाहिँ सानसानो पुँजीले त सञ्चालन हुँदैन होला नि,
पक्कै हुँदैन।
ठुलै लगानी चाहियो।
ठुले ठुले अब यस्तो छ, अब छ नि आम मैले अघि नै भने नि, जस्तै चाहिँ पारिवारिक हिसाबले चलेका होइन, अनि त्यसपछि चाहिँ सानो लगानीले सानो क्षेत्रमा चाहिँ गरेकाहरू होटलहरू पनि चाहिँ धेरै छन् होइन।
अहिलेको परिवेशमा झन् ठुलो चाहियो होइन?
यद्यपि चाहिँ व्यावसायिक हिसाबले गर्ने हो भने त सानो पुँजीले त होटल पर्यटन व्यवसाय चाहिँ त्यो गर्न सक्ने परिस्थिति छैन अहिले।
होटल व्यवसायमा सफलता हात पार्न कसरी सकिन्छ अथवा चाहिँ कति समय लाग्छ? केही छ अनुमान तपाईँको? यति समय नै लाग्छ अथवा चाहिँ
समयले चाहिँ समय भन्ने कुरा चाहिँ यस्तो हो दिपेन सर, व्यवसाय कसरी गरिन्छ, अब माहौल कस्तो बन्छ, परिस्थिति के बन्छ होइन। जस्तै अब विगत 3-4 वर्षदेखि चाहिँ कोभिडको एउटा पेन्डेमिकले हामीलाई चाहिँ थला टेकाइरहेको परिस्थिति छ होइन। यस्ता चाहिँ विभिन्न खालका चाहिँ कहिले भूकम्पले चाहिँ थला टेकाइरहेको परिस्थिति हुन्थ्यो होइन। यी विभिन्न खालका चाहिँ आरोह अवरोहले गर्दाखेरि यति नै समयमा व्यवसाय चाहिँ सफल भइन्छ भन्ने कुरो त त्यो ग्यारेन्टी हुँदैन।
सफल हुन्छ?
यद्यपि लगानी गरेर मेहनत गर्ने हो भने जुनसुकै व्यवसाय, होटल पर्यटन व्यवसाय मात्रै नभएर जुनसुकै व्यवसायमा पनि लगानी गर्ने र त्यही अनुसार चाहिँ आफूलाई अलिकति चाहिँ सम्बन्धित व्यवसाय बारेमा चाहिँ जानकार पनि हुनु पर्यो होइन। त्यही अनुसार चाहिँ मेहनत गर्नु पर्यो भने पक्कै पनि व्यवसाय गरेर असफल भएका चाहिँ कमै उदाहरणहरू छन्। छन त छन्, त्यसमा पनि चाहिँ अब त्यो विभिन्न तरिकाले चाहिँ उहाँहरूले कसरी चाहिँ ह्यान्डल गर्न सक्नु भएन त आफ्नो कुरा हो। तर जतिले चाहिँ मेहनत गरेर व्यवसाय गर्नुभएको छ होला एकैचोटि फड्को नमारे पनि उहाँहरूले चाहिँ क्रमिक रूपमा चाहिँ उहाँहरूले चाहिँ विकास चाहिँ गरिराख्नु भएको छ।
विकास चाहिँ
त्यो व्यवसाय गरिसकेपछि पक्कै पनि घाटै हुन्छ भन्ने कुरो चाहिँ हुँदैन, छैन
बेहोर्नुपर्छ भन्ने हुँदैन। पृथ्वी होटल व्यवसाय समितिले सामाजिक कार्य पनि गर्छ।
पक्कै पनि।
हामीले अस्ति केदारेश्वरमा पनि यहाँको चाहिँ निःशुल्क पानी वितरणका कुराहरू पनि हामीले देख्यौँ, गर्नुभएको छ 66 सालबाट।
हजुर हजुर, 66 सालदेखि हजुर।
अब यो कोभिडमा त पक्कै खटिनु भयो होइन? कस्तो रह्यो कोभिडको यो टाइममा चाहिँ कसरी खटिनु भयो?
पक्कै पनि पृथ्वी होटल व्यवसाय समिति आफ्नो चाहिँ व्यवसायीका चाहिँ समस्याहरू सँग जुझ्दै होइन, आफूलाई सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि त्यही अनुसार चाहिँ प्रस्तुत गरिरहेको छ।
स्मरण गरौँ न थोरै।
विभिन्न समयमा हामी चाहिँ वार्षिक रूपमा चाहिँ एउटा दुईवटा चाहिँ रक्तदानका कार्यक्रमहरू गर्छौँ। विभिन्न ठाउँमा चाहिँ आकस्मिक रूपमा चाहिँ भइपरि आउने चाहिँ समस्याहरूमा चाहिँ जस्तै अब बाढी पहिरो जाला होइन, अब कति अब भूकम्पको बेलामा चाहिँ हामीले धेरै चाहिँ क्षेत्रमा चाहिँ सहयोग गरेका थियौँ। त्यस्तै बाढी पहिरोको क्षेत्रमा चाहिँ प्रत्येक वर्ष कहीँ न कहीँ हामीले चाहिँ त्यसरी चाहिँ सहयोग गरिरहेका छौँ। त्यस्तै गरेर यो अस्ति पनि चाहिँ हामी साउनको प्रत्येक सोमबार यो केदारेश्वर महादेव मन्दिरमा आउने भक्तजनहरूलाई पानी, सर्बत पानी चाहिँ वितरण गरेर हामी 5वटै सोमबार यसपालि चाहिँ त्यहाँ 5वटै सोमबार दिनभरि त्यहाँ साथीहरू खट्यौँ।
वितरण
अब सबै साथीहरूले त्यहाँ राम्रो साथ दिनुभयो। यसमा चाहिँ अब खर्च चाहिँ हाम्रै साथीहरूले चाहिँ संस्था होइन, संस्थाले भन्दा पनि हाम्रै चाहिँ कार्य समितिका साथीहरूले चाहिँ एक दिनको चाहिँ म बेहोर्छु, अर्को दिनको म बेहोर्छु भन्ने तरिकाले हाम्रो 5जना साथीहरूले चाहिँ 5-6 जना साथीहरूले त्यसरी चाहिँ खर्च व्यवस्थापन गरेर हामीले त्यो कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ।
संस्थाले नै बेहोर्यो। ए ओके।
त्यस्तै गरेर हामीसँग चाहिँ संस्थामा बजेट धेरै नभए पनि हामीले चाहिँ सानोतिनो कार्यक्रमहरू चाहिँ हाम्रो बजेटले भ्याउने कार्यक्रमहरू चाहिँ सामाजिक क्षेत्रमा पनि हाम्रो उत्तरदायित्व चाहिँ निर्वाह गरिरहेको परिस्थिति छ।
होटल व्यवसायमा हुनुपर्ने अथवा चाहिँ एउटा कुशल व्यवसायमा हुनुपर्ने गुण के के हो? के के गुण हुनुपर्दो रहेछ व्यवसायमा?
अब व्यवसायमा चाहिँ हुनुपर्ने गुण त पक्कै पनि इमान्दार चाहिँ हुनै पर्यो।
व्यवसायप्रति
व्यवसायप्रति इमान्दार हुनु पर्यो, आफ्नो चाहिँ कस्टमरप्रति इमान्दार हुनु पर्यो, होइन।
इमान्दार हुनु पर्यो। हो।
अनि त्यसपछि चाहिँ व्यवसाय जुनसुकै व्यवसाय जुन व्यवसाय गरेछ त्यो सम्बन्धी चाहिँ आफूलाई ज्ञान पनि चाहिँ हुनु पर्यो, होइन। अब जब व्यवसाय सम्बन्धी ज्ञानै छैन भने सफल हुनलाई अलिक गाह्रो हुन्छ, होइन। त्यसमा चाहिँ इमान्दारिता पनि फेरि चाहिँ त्यत्तिकै चाहिँ महत्त्वपूर्ण कुराहरू छन्, होइन। जब व्यवसायमा इमान्दारिता हुँदैन, हामी चाहिँ आजै कमाउने हो अनि त्यसपछि चाहिँ भोलि छोड्ने हो भन्ने तरिकाले चाहिँ आफू इमान्दार बनिएन, कस्टमरप्रति चाहिँ आफू आफ्नो इमान्दारिता देखाउन सकिएन भने पनि व्यवसायमा सफल हुन सकिँदैन। यस्तै यस्तै कुराहरू छन्। व्यवसायलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरो चाहिँ विभिन्न व्यवसायका चाहिँ आफ्ना आफ्ना चाहिँ सेक्टरहरू छन्। त्यो पक्कै पनि चाहिँ अब त्यसमा जानकार भएर व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ।
व्यवसाय सञ्चालनमा अथवा चाहिँ एउटा व्यवसाय सफल हुनमा चाहिँ महिलाहरूको निकै महत्त्वपूर्ण साथ सहयोग रहन्छ, तर हामी फ्रन्टमा उहाँको नाम लिन सक्दैनौँ अथवा चाहिँ उहाँलाई क्रेडिट दिँदैनौँ अथवा चाहिँ उहाँलाई चाहिँ यो मेरो म्याडमले गर्दा हो अथवा चाहिँ यसरी म यहाँसम्म आइपुगेँ भन्न हिचकिचाउँछन् मान्छेहरू।
त्यस्तो पनि होइन होला दिपेन्द्र सर। कतिपय महिलाहरू नै चाहिँ व्यवसायी भएर उहाँहरू चाहिँ ठुल्ठुला व्यवसायहरू ह्यान्डल गरेको, उहाँहरू चाहिँ सफल व्यवसायी बनेको, होइन, पनि चाहिँ हामीसँग उदाहरणहरू छन्। अब होला व्यवसाय विभिन्न विभिन्न
सेन्टर पोइन्ट चाहिँ सफल हुनुमा चाहिँ म्याडमको हात छ कसरी?
दुवैजनाको हात छ, म्याडमको हात छ, मेरो हात छ, मेरो चाहिँ त बुवा पनि हुनुहुन्थ्यो, होइन, अहिले चाहिँ बाहिर हुनुहुन्छ। सबै परिवारकै सबैको हात हुन्छ।
घर परिवारको साथ सहयोग रह्यो भने
एउटा व्यवसाय चाहिँ व्यवसाय सफल हुनको लागि सम्पूर्ण परिवारको, आफ्नो इष्टमित्रको सबैको साथ र सपोर्ट चाहिँ सबैको चाहिन्छ। त्यो कुराहरूमा त नकार्ने चाहिँ कुरै छैन।
दुई मात्रै छैन। ओके, अति उत्कृष्ट। मलाई पछिल्लो समयमा एउटा प्रश्नले बडा ढकढक्याउँछ, यो सायद मेरो उमेरले हो कि अथवा चाहिँ के हो, यहाँले पनि प्रश्न राख्नु होला। जीवन भने के हो भन्ने चाहिँ रणभुल्लोमा पर्छु कहिलेकाहीँ। तपाईँ पर्नुहुन्थ्यो अथवा चाहिँ यो कुराले कहिलेकाहीँ आउँछ, के हो त जीवन भन्ने?
पक्कै पनि दिपेन्द्र सर, यो अचम्मको प्रश्न हो। यो जीवन भनेको के हो भनेको त आफूले कसरी त्यसलाई चाहिँ परिभाषित गरिन्छ भन्ने कुरामा चाहिँ भर पर्ने कुरा हो। तपाईँले जीवनलाई चाहिँ कुन तरिकाले परिभाषित गर्नुहुन्छ, होइन, त्यसमा चाहिँ भर पर्छ। जीवन भनेको एउटा चाहिँ सुन्दर बगैँचा हो, होइन। विभिन्न समयमा चाहिँ विभिन्न खालका चाहिँ फुलहरू फुलिरहेका हुन्छन्, होइन। तपाईँको जीवन सञ्चालन गर्ने जीवनहरू बित्दै जाने क्रममा, होइन, एउटा फुलबारी जस्तो, होइन, कहिले चाहिँ गुलाबको फुल फुल्या हुन्छ, कहिले चाहिँ कमलको फुल फुल्या हुन्छ, होइन। अब तपाईँले त्यसरी लिनुभयो भने चाहिँ जीवन सुन्दर बन्छ, होइन। त्यसमा पनि चाहिँ अब बगैँचामा चाहिँ फुलहरू चाहिँ नउम्रेका पनि हुन सक्छन्, होइन, अथवा चाहिँ काँडै काँडा पनि भएका हुन सक्छन्, होइन। त्यसलाई चाहिँ यो काँडै काँडाको चाहिँ जीवन हो भनेर चाहिँ तपाईँले लिनुभयो भने त्यो काँडै काँडाको बन्नुहुन्छ। तपाईँले कसरी लिन सक्नुहुन्छ जीवनलाई चाहिँ, कसरी चाहिँ राम्रो तरिकाले लिनुभयो भने त्यो राम्रै बन्छ, त्यो जीवन राम्रो हो, होइन। जीवन जिउने कला कस्तो छ त्यसमा चाहिँ भर पर्ने कुरा हो।
अध्यक्षज्यू, यो समय उपलब्ध गराइदिनु भयो, महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, युवा पिँढीका लागि पनि राखिदिनु भयो, समग्र कुरा आफ्ना अनुभव राखिदिनु भयो, संस्थाको कुरा राखिदिनु भयो। यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले सोध्न बिर्सेका यहाँलाई म यी कुरा राख्ने थिएँ भन्ने केही छन् भने यहाँले सहजै राख्न सक्नुहुन्छ।
पक्कै पनि दिपेन्द्र सर, जुन तपाईँले चाहिँ मेरा केही मनका भावनाहरू, व्यवसाय सम्बन्धित चाहिँ केही कुराहरू राख्ने चाहिँ यो अवसर प्रदान गर्नुभएकोमा दिपेन्द्र सर र यो सिटिएन टेलिभिजनका सम्पूर्ण चाहिँ प्राविधिक भाइ लगायत चाहिँ सम्पूर्ण चाहिँ परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि धेरै कुराहरू आए, पृथ्वी होटल व्यवसायसँग सम्बन्धित पनि त्यही धेरै कुराहरू गरियो। अब हामी चाहिँ होटल व्यवसाय महासङ्घको चाहिँ केन्द्रमा चाहिँ होटल व्यवसाय महासङ्घ अन्तर्गत चाहिँ हामी जिल्लामा चाहिँ सञ्चालित छौँ र त्यही अनुसार चाहिँ हामीले जिल्लामा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको चाहिँ छाता सङ्गठनको रूपमा पनि चाहिँ हामी त्यहाँ सम्बद्ध छौँ।
आबद्ध हुनुहुन्छ,
पक्कै पनि अब उद्योग वाणिज्य सङ्घको चाहिँ चुनाव हुँदैछ, एउटा सरगर्मी बढिरहेछ, होइन।
आउँदैछ।
अब
के छ यहाँको चाहिँ प्लान के छ?
होइन, हामी त अहिले चाहिँ कुनै त्यस्तो केही प्लान हामी चाहिँ राखेका छैनौँ। उद्योग वाणिज्य सङ्घलाई चाहिँ अझ राम्रो र परिष्कृत गरेर लान सक्ने नेतृत्व चाहिँ आओस् भन्ने चाहिँ हाम्रो शुभकामना छ।
आओस्।
जसले चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्न सक्नुहुन्छ उहाँलाई हामी पक्कै पनि सपोर्ट गर्नेछौँ, त्यही भन्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद यो समयको लागि, धन्यवाद यहाँलाई।
धेरै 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 धन्यवाद छ।
दर्शकबिन, आज हामीले होटल व्यवसायीसँग कुराकानी राख्यौँ। अर्को हप्ता पुनः भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि सिटी वान टेलिभिजन परिवारसहित म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।